मकालु गाउँपालिका विश्वको पाँचौं अग्लो शिखर मकालु हिमालको नामबाट नामाकरण गरिएको गाउँपालिका हो मकालु। कोशी प्रदेश अन्तर्गत सुदूर पूर्वको सङ्खुवासभा जिल्ला, जहाँ 5 नगरपालिका र 5 गाउँपालिकाहरू छन्। तीमध्ये उत्तरी भागमा अवस्थित प्राकृतिक तथा भौगोलिक अवस्थाको दृष्टिले विकट तर पर्यटन सम्भावनाले अग्रणी छ मकालु गाउँपालिका। साबिकका नुम, पाथीभरा, पावाखोला, याफू र मकालु गाउँ विकास समितिलाई समेटेर 2073 फागुन 27 गते मकालु गाउँपालिका घोषणा गरिएको हो। छिमेकी मुलुक भारत र चीनलाई नेपालको बाटो हुँदै जोड्ने नेपालकै सबैभन्दा छोटो स्थलमार्ग उत्तर दक्षिण कोशी राजमार्ग यसै गाउँपालिकाको केन्द्र नुम बजार गढी हुँदै उत्तरी छिमेकी चीनको सीमा किमाथाङकासम्म पुग्दछ। पहाडी तथा हिमाली भूभागमा अवस्थित मकालु गाउँपालिका समुद्र सतहबाट 8463 मिटरको उचाइसम्म फैलिएको छ। यस गाउँपालिका 519.45 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ, जसमध्ये कृषि क्षेत्र 55.5%, जङ्गल 23.78%, बस्ती क्षेत्र 6.83%, खाली जग्गा 13.6% र अन्य क्षेत्र 0.29% रहेको छ। यस गाउँपालिकाको उत्तर पूर्वमा भोटखोला गाउँपालिका र ताप्लेजुङ जिल्ला, पश्चिममा सिलिचोङ गाउँपालिका र सोलुखुम्बु जिल्ला, उत्तरमा चीन तथा दक्षिणमा चिचिला गाउँपालिका र सभापोखरी गाउँपालिकासँग सिमाना जोडिएको छ। यस गाउँपालिकामा 6वटा वडाहरू रहेका छन्। यो मकालु गाउँपालिकाको केन्द्र नुम बजार हो। जिल्ला सदरमुकाम खाँदबारीदेखि करिब 42 किलोमिटर दूरीमा पर्दछ। त्यस्तै गाउँपालिकाको केन्द्रदेखि करिब 88 किलोमिटर दूरीमा उत्तरी सीमाबिन्दु किमाथाङका नाका पुग्न सकिन्छ। मकालु बरुड राष्ट्रिय निकुञ्जको मुख्य क्षेत्र रहेको मकालु गाउँपालिका प्राकृतिक स्रोत साधनले धनी छ। सामाजिक, धार्मिक, सांस्कृतिक, पर्यटकीय तथा पर्यावरणीय दृष्टिले मकालुलाई जिल्लाकै नमुना गाउँपालिकाको रूपमा चिन्न सकिन्छ। वडा नम्बर 1। यस गाउँपालिकाको वडा नम्बर 1 अरुण नदीबाट सुरु भई चीनको सिमानासम्म फैलिएको छ, जसका कारण उच्च हिमाली श्रृङ्खला तथा प्राकृतिक सुन्दरताले भरिपूर्ण छ यो वडा। मुख्य गरी यस वडामा रहेका धार्मिक तथा पर्यटकीय स्थलहरूमध्ये गुम्बा गाउँ स्थित श्री महाबौद्ध गुम्बा रहेको छ, जहाँ पुरानो तर भव्य गुम्बा रहेको छ। हालै गुम्बा परिसरमै चैतन्य निर्माण गरिएको छ, जसका कारण गुम्बाको शोभा थपिएको छ।
अहिले तत्काल चाहिँ हामीले अहिले हामीसँग चाहिँ हेर्न लायक चाहिँ सब गुम्बा त्यहाँ एक नम्बर गान्तोकमा गुम्बा बनेको छ, चैत्य बनेको छ। यहाँ दर्शनको लागि त्यहाँ आउन सक्नुहुन्छ, पूजापाठ गर्न सक्नुहुन्छ। पुरा पौराणिक चाहिँ माथि हाम्रो माझी गुम्बा भन्ने चाहिँ ठाउँमा चाहिँ राम्रो एकदमै हाम्रा बाबुबाजेले पनि थाहा नपाएका मान्छेहरूले बनाएको एकदम राम्रो राम्रो गुम्बाहरू छ।
त्यसलाई त्यसको चाहिँ एउटा के अरे त्यसलाई चाहिँ राम्रोसँग त्यसको स्याहार सम्भार गर्न पाइएको छैन। म त्यसलाई स्याहार सम्भार गर्ने प्रयास गर्दैछु। अनि त्यो भयो भने त्यहाँ पनि एकदम भ्यू पनि राम्रो छ। त्यो ठाउँमा जाँदाखेरि एउटा पवित्र ठाउँ पनि हो। यहाँहरूलाई मलाई चाहिँ लाग्छ त्यो ठाउँमा दर्शन गर्न जानुभयो भने यहाँहरूको मन प्रसन्न रहनेछ भन्ने आशा लिएको छु। उता हाम्रो अहिले त उता यो के अरे ईशा हाइड्रो पावरको इन्टेक साइडतिर नै धेरै त्यहीँ हाम्रो वडाभित्रका टोलखाहरू पनि घुम्न जानुहुन्छ, हेर्न जानुहुन्छ, रमाइलो छ भन्नुहुन्छ। पहिला त त्यता गाडीको सुविधा थिएन र अहिले त गाडीमा सजिलो जानु पाउँछ, बाटो सजिलो छ। यहाँहरू कोही आउनुभयो भने चाहिँ हाम्रो अवश्य पनि मकालुको माझ गुम्बा अनि त्यहाँदेखि नयाँ बनिएको गाङदोको गुम्बा, त्यहाँको चैत्यहरू दर्शन गर्नुहुन म अनुरोध गर्दछु।
वडा नम्बर 2। यो वडा मकालु बरोड राष्ट्रिय निकुञ्जको मुख्य क्षेत्र हो। अरुण नदीले सिमाना लगाएको यो वडा पनि चीनको सिमानासम्म फैलिएको छ। विश्वको पाँचौं अग्लो शिखर मकालु, शिवधारा, पार्वती धारा, आमा भुजुङ, सानो पोखरी, ठुलो पोखरी जस्ता दर्जनौं आस्थाको केन्द्र यसै वडामा अवस्थित छ। मकालु हिमाल र अन्य शिखर आरोहणका लागि यो मुख्य मार्ग हो। त्यसैले अरुण नदीबाट टाँसीगाउँ हुँदै मकालु हिमालको आधार शिविरसम्म पदमार्ग निर्माण तथा मर्मत गरिएको छ।
शिवधारा एउटा यो सङ्खुवासभा जिल्लाको होइन, हाम्रो मकालु गाउँपालिकाको यो वडा नम्बर 2 मा पर्ने, त्यो पनि एउटा मकालु वरुण राष्ट्रिय निकुञ्ज क्षेत्रमा पर्छ। त्यो चाहिँ जुन यो मकालु हिमालको नजिकै छ होइन। यो अत्यन्तै राम्रो एउटा प्राकृतिक एउटा चाहिँ त्यहाँको धार्मिक स्थल एकदमै यो चाहिँ विश्वले नै चाहिँ तपाईँको विश्वमै छैन होला त्यस्तो चाहिँ होइन। त्यो धेरै राम्रो चाहिँ एउटा धार्मिक स्थल शिव पार्वती भनेर भनिन्छ होइन, शिवधारा पार्वती गुफा भनेर भनिन्छ। हाम्रो शेर्पामा चाहिँ छिजी डुकाङ सेल्गी डुकाङ भन्ने त्यो आफ्नो नै उसमा चाहिँ लामाहरूले पनि अथवा हिन्दूहरूले होइन, यो सबैले धर्म एउटा उसमा मान्ने ठाउँ हो होइन। यहाँ चाहिँ यो त्यो शिवधारा चाहिँ कस्तो छ भनेदेखि त्यो एकचोटि त्यो भिडियो हेरेपछि त्यहाँ जो पनि आउँ आउँ जस्तो हुने र आउने पनि गर्दछ होइन। अब यो चाहिँ अझै हामीले यो हुन त अब पहिला त शिवधारा भन्ने चाहिँ अब खासै प्रचार प्रसार पनि भएको थिएन। अब अहिले मिडियाहरूले यताउता गर्दाखेरि अब अहिले मोटामोटी नेपालमा धेरै मान्छेले चाहिँ शिवधारा भनेर चाहिँ हेरिसक्यो होइन। अब धेरै मान्छेहरू त्यहाँ आउने गर्दछ। अब त्यहाँ आउनका लागि चाहिँ अलिकति बाटोको कारण के छ भनेदेखि अहिले हामी नुम्सोमा गाडी जुन नुम्सोमा चाहिँ अब गाडीमा आउन सक्छौँ, त्यहाँबाट चाहिँ हिँड्दै हिँड्दै जाँदाखेरि अब लगभग नुमबाट 4 दिनमा चाहिँ याङले खर्क पुग्छ र त्यहाँबाट 5 दिनमा चाहिँ शिवधारा घुमेर आउन सकिन्छ।
वडा नम्बर 3 ऐतिहासिक गढी बजार वडा नम्बर 3 को केन्द्र रहेको स्थान हो। तिब्बती सेनासँग गोर्खालीले विजय प्राप्त गरेको स्थान हो गढी। मकालु बरोड राष्ट्रिय निकुञ्जको संरक्षित क्षेत्र पनि हो वडा नम्बर 3। यहाँ नजिकै हाङहोङ चावा रहेको छ। याम्फू राईहरूको आस्थाको केन्द्र यहाँ उधौली र ओभौलीमा विशेष मेला लाग्ने गरेको छ।
मकालु गाउँपालिका वार्ड नं 3 को आन्तरिक पर्यटक तथा बाह्य पर्यटनको सम्बन्धमा चाहिँ सबैभन्दा त्यो भित्र रहेका पर्यटकीय क्षेत्रहरूको बारेमा केही कुरा राख्न जरुरी देख्छु म। ती पर्यटक स्थलहरूमध्येमा सबैभन्दा पहिलो कुरा चाहिँ के हो भने हामीसँग एउटा ऐतिहासिक गढी छ। झट्टै हेर्दा त्यो कता आफ्नो ठाउँमा देखिए पनि त्यसको छुट्टै खालको एउटा इतिहास छ, ऐतिहासिक ठाउँ हो त्यो। उहिले एउटा हाम्रो पुर्खाहरूले लडाइँ लडेको ठाउँ भन्छ त्यसलाई, त्यो एउटा हो। त्योभन्दा पछाडि त्यहाँ 3 नम्बरमा अथवा मकालु गाउँपालिकामा विशेष गरी याम्फुहरूको बसाइ पनि छ। ती याम्फुहरूको उत्पत्ति केन्द्रको रूपमा चाहिँ एउटा हाङहोङ चावा भन्ने छ। त्यो चावा लाई पनि तपाईँहरूले एउटा पर्यटकीय क्षेत्रको रूपमा हेर्न सक्नुहुनेछ। त्योभन्दा माथि अहिले सिस्नेमा एउटा सिस्ने गुफा छ। त्यहाँ पनि तपाईँहरू अब त्यो चाहिँ एउटा भर्खर पत्ता लागेको गुफा हो, अलिक साक्षात पनि छ भन्छन्, छेत्छेती पनि छ भन्छ। अनि त्योभन्दा पछाडि पाथिभरा डाँडा, कुवाभन्दा अलिक माथिपट्टि पाथिभरा, त्यो चाहिँ अझ शक्तिपीठ हो भन्छ। त्यहाँ गइसकेपछि केही मागेको कुरा चाहिँ त्यसले पुर्याउँछ भन्ने अहिलेसम्मको जनविश्वास छ। त्योभन्दा यतापट्टि एउटा याम्फुहरूले पानी नभएको बेला पानी माग्ने अनि रोग व्याधि लागेको बेला केही पूजा गरेर शक्ति माग्ने चाहिँ एउटा कालिका देवी छ। यी नै हुन् आन्तरिक पर्यटनको मामलामा चाहिँ।
वडा नम्बर 4 अरुण नदीले सीमाबिन्दु लगाएको वडा नम्बर 4 पर्यटकीय हिसाबले अब्बल छ। यहाँ रहेको रेङ्खिमा झरना यस वडाको गहना समेत हो। 140 मिटर अग्लो झरनाको सुन्दरतालाई शब्दमा बयान गर्न कठिन छ। याम्फू भाषाबाट राखिएको झरनाको नामको अर्थ हुन्छ सुन्दरी। त्यसैले यस झरनालाई सुन्दरी झरना पनि भन्ने चलन छ। झरनासम्म पुग्न प्रदेश सरकारको सहयोगमा पदमार्ग, सडक तथा संरचनाहरू निर्माण हुँदैछ।
वडा नम्बर 4 मा पर्यटनको बारेमा चाहिँ पहिलेदेखि नै चलिआएको हाम्रो पाँच पोखरी, शोभा पोखरी, त्यहाँ जाने बाटोको लागि हामीले धेरै कोसिसहरू चाहिँ गरिरहेछ। गत वर्ष मात्रै हामीले प्रदेशबाट 15 लाख बजेट छुटाएर पथमार्ग बाटो सुरु गरिसकेको छ। त्यस पछाडि पनि अहिले आएर पनि यो वर्ष पनि गाउँपालिकाबाट 6 लाख बजेट छुटाएर चाहिँ त्यहाँ जाने मान्छेहरूलाई अलिकति सास बास बस्नेलाई चाहिँ ठाउँ राम्रो होस् भनेर चाहिँ हामीले एउटा धर्मशालाको व्यवस्थाको लागि 6 लाख बजेट छुटाइसकेको छ। दोस्रोमा हाम्रो 4 नम्बरको सबैभन्दा नजिक रहेको एउटा लिङखिम झरना भन्ने छ। त्यहाँको लागि चाहिँ धेरै प्रदेशबाट पनि पैसा बजेट ल्याएर कारबाङदेखि लिङखिम झरनासम्म जाने पथमार्ग त्यो सिमेन्टेड बाटो नै तलसम्म पुगिसकेको छ। त्यहाँ अरू अरू बस्ने ठाउँहरू पनि भएको छ, चर्पी निर्माण भएको छ। अर्को एउटा आवश्यकता के छ भने त्यहाँ खानेपानीको आवश्यकता छ। त्यो खानेपानीको लागि चाहिँ हामीले कोसिसमा छौँ। अहिलेको वर्ष अलिकति भएन, आउँदो वर्ष त्यो पनि हुन्छ भन्ने आशामा छौँ।
वडा नम्बर 5 मकालु गाउँपालिका विद्युत विकासको हबको रूपमा चिनिन्छ। वडा नम्बर 5 र 3 को सीमा भएर बग्ने अरुण नदीको फ्याक्सिन्दा दोभानमा बहुचर्चित अरुण तेस्रो जलविद्युत आयोजनाको ड्याम साइट निर्माण स्थल पर्दछ। यस आयोजनाले मकालु गाउँपालिकाको विकासको सम्भावनालाई सघाउ पुर्याइरहेको छ भने वडा नम्बर 5 का विभिन्न क्षेत्रहरूमा सहयोग गरिरहेको छ, जहाँ आन्तरिक तथा बाह्य पर्यटकहरू घुम्न र अवलोकनका लागि आउने गरेका छन्। माङ्सीमा गाउँ ताकमारु धान उत्पादनले परिचित ठाउँ हो। माङ्सीमा सुन्दर बस्ती र पर्यटकीय क्षेत्र भएकाले आन्तरिक तथा बाह्य पर्यटकहरूको आगमन भइ नै रहन्छ।
आन्तरिक तथा बाह्य पर्यटकको लागि वडाले यो ठाउँमा यो यो व्यवस्था छ, यो यो चाहिँ एउटा राम्रो छ भन्ने विषयमा हामीले यो त्यस्तो व्यवस्था केही पनि गरेका छैनौँ। तर हामीले जुन आन्तरिक तथा बाह्य पर्यटकको लागि केही गर्नु छ, गर्नुपर्छ भन्ने हिसाबले हामीले मकालु गाउँपालिका वार्ड नम्बर 5 को खोकताक भन्नेमा एउटा सुम्निमा झरना, त्यो चाहिँ हिउँदो वर्षा रहने एउटा झरनाको रूपमा चाहिँ हामीले त्यसलाई आन्तरिक तथा बाह्य पर्यटकको रूपमा विकास गर्नुपर्छ भनेर हामीले त्यसलाई डिपिआर, त्यो छहरासम्मको डिपिआरको काम गरेका छौँ। र हाम्रो मकालु गाउँपालिकाको जुन माङ्सीमा खर्का, जुन खर्का छ, त्यो खर्कामा चाहिँ आन्तरिक पर्यटकको लागि एकदम रमाइलो खर्का भएको कारणले गर्दा त्यहाँ चाहिँ हामीले योभन्दा अगाडिकै आर्थिक वर्षहरूमा त्यहाँ चाहिँ पदमार्ग निर्माण गरेका छौँ। त्यहाँसम्म चाहिँ पैदलको रूपमा त्यहाँ हेर्न सकिन्छ। र हामीले आगामी दिनहरूमा यतैबाट पाँच पोखरी हुँदै सह पोखरी जाने बाटो पनि यो मकालुको देउराली, भाटभटेनी, माङ्सीमा हुँदै माथि सभाक पोखरी, पाँच पोखरी पुग्ने बाटो चाहिँ बनाउनुपर्छ, पदमार्ग हुनुपर्छ भन्ने हाम्रो पनि केही जोड हो। र हामी पालिका, प्रदेश र सङ्घमा पनि यो कुराहरू राखिरहेका छौँ।
वडा नम्बर 6 साबिकका याफू गाउँ विकास समितिका वडा नम्बर 5, 6, 7 र 8 लाई समायोजन गरी हाल मकालु गाउँपालिका वडा नम्बर 6 स्थापना गरिएको हो। पर्यटनलाई जोड्न माङमा पोखरीको संरक्षण तथा पदमार्ग निर्माण गरिएको छ। ढुङ्गाको बीचमा रहेको पोखरी हो माङमा पोखरी।
अब हाम्रो 6 नम्बर वडाको हकमा चाहिँ पर्यटकीय स्थल भनेको हाम्रो योभन्दा अगाडिबाटै हामीले अलिकति चुनौतीपूर्ण सङ्घर्ष गरेर एक खालको मङमा पोखरी पर्यटकीय पदमार्ग भनेर हामीले व्यवस्थापन गरेका छौँ। गत साल पनि हामीले त्यहाँसम्म पदमार्ग निर्माण गरेर पुग्ने व्यवस्था गरेका छौँ। अनि यो पटकको लागि चाहिँ हामीले कस्तो खालको एक खालको प्रपोजल बनाएका छौँ भने, एक खालको भिजन बनाएको छौँ भने पदमार्ग त पुऱ्याइयो, अब अझै त्यो पदमार्गदेखि केही मुनिसम्म चाहिँ थोरै लगभग अब 2-2.5 किलोमिटर जति बाटो ट्र्याक ओपन खनाएर अनि त्यहाँबाट उँभो चाहिँ एक खालको पिकनिक स्पोट बनाउने, त एउटा भ्यू टावर बनाउने भन्ने हेतुले हामीले यसपालि थोरै बजेट चाहिँ त्यहाँसम्म ट्र्याक लानको लागि व्यवस्था गरेका छौँ। हाम्रो भोलिको परिकल्पना चाहिँ के हो भने त्यहाँ एक खालको ठुलो ट्र्याक लगेर ठुलो ग्राउन्ड सम्याउने अनि त्यहाँ चाहिँ एक खालको भ्यू टावर बनाउने अनि पिकनिक स्पोट बनाउने एउटा हाम्रो एउटा परिकल्पना छ। त्यसले गर्दा हामी त्यसलाई सम्पन्न गर्नको निम्ति हामी अब हाललाई चाहिँ योचोटिलाई चाहिँ ट्र्याक ओपनको लागि थोर बहुत पैसा छुट्याउने जमर्को गरेका छौँ र छुट्याइराखेका पनि छौँ।
मकालु गाउँपालिकाले पर्यटन क्षेत्रलाई प्राथमिकतामा राखेर पर्यटन विकासमा अघि बढेको छ। जनप्रतिनिधिहरूद्वारा पर्यटकीय स्थलहरूको छनौट गरी उक्त स्थानहरूको आवश्यक संरचनाहरू निर्माण गर्ने कार्य भइरहेको छ। जनप्रतिनिधिहरूको सहकार्य तथा हातेमालोका कारण पर्यटनको प्रचुर सम्भावना रहेको मकालु गाउँपालिकाका पर्यटकीय क्षेत्रहरूको विकास साझा रूपमा बढ्दै गएको छ, जसका कारण मकालुलाई पर्यटकीय हबको रूपमा विकास गर्न सहज भएको छ। कर्मचारीहरूको लगनशीलतामा पर्यटनको सम्भावना बोकेको स्थानहरूलाई योजनागत रूपमा विकास गर्न पहल भइरहेको छ। विशेष गरी मकालु गाउँपालिकाको प्रमुख सम्पत्तिको रूपमा पर्यटन नै हो, जसको माध्यमबाट मकालुलाई समृद्धितर्फ उन्मुख गराउन सकिन्छ। मकालु हिमाल र आसपाससम्म पुग्न पदमार्गलाई जसरी व्यवस्थापन गरिएको छ, त्यसरी नै पर्यटकहरूको सुरक्षा व्यवस्था, स्थानीय होमस्टेहरूको सञ्चालन साथै त्यस क्षेत्रको प्रचार प्रसार तथा याङ्ले खर्क अर्थात् वरुण उपत्यकासम्म सवारी यात्रा गराउन सके पर्यटकहरूको प्रमुख गन्तव्य मकालु गाउँपालिकालाई स्थापित गराउन सकिनेछ।